शिशिर,
ओहो,
तिम्रो यो सामान ल्याइदिएको थिएँ।
ल बस।
ल ल।
ए राम्रै बनाएछौ त, पैसा चाहिँ कति हो?
अहिले पैसा के कुरा गर्नु, मेरो पनि दुई तिनवटा कपडा सिलाउनु छ, त्यही बेलामा यसो हिसाब गरौँला नि त। के हो अनुहार त पुरा बुङ्खा कुखुरा जस्तो बनाएको त।
खै के भनौँ यार, दलित सङ्घको अध्यक्षमा उठौँ भनेको, सङ्घमा त दलितलाई होइन अर्कै जातलाई राख्ने भन्ने कुरा भए।
होइन, यो दलित सङ्घको अध्यक्षमा अरू जातलाई राख्ने चाहिँ कस्तो नियम रहेछ कुनि? तैपनि राम काकाले भाषण छोडिरहेको थियो कार्यक्रममा, दलितको लागि यस्तो गर्छु उस्तो गर्छु, हकहितको लागि लड्छु भनेर। चिन्ता नगर, म काकासँग यसो कुरा गरेर आउँछु नि त है, त्यतै जान लाग्छु ल है।
भइहाल्यो, राम्रो छ।
काका, ए काका, म हो, तपाईँको यो सामान ल्याइदिएको थिएँ।
को हो? ए ल ल
ल काका, ल्याइदिएको छु।
जाउँछ त्यहाँ।
काकासँग एउटा सल्लाह गर्नु थियो।
पछाडि पछाडि पछाडि।
किन काका, तपाईँलाई छारे रोगले भेटेछ कि हो?
को झारे रोग त तल्लो जातको मान्छे मेरो दैला कुल्चिन खोज्छस्?
काका, तपाईँ पनि यो जमानामा आएर यस्तो कुरा गर्ने होइन? अस्ति प्रोग्राममा त दलितको हकहितको लागि लड्छु भन्नुभएको थियो त, के हो पारा?
त्यस्ता कुरा कार्यक्रमको भाषणमा मात्र सीमित हुन्छ, मसँग होइन। के कुरा गर्नु हो त्यही तल बसेर।
भयो काका भयो, हजुर जस्तै गाउँको गण्यमान्य व्यक्तिले त यस्तो व्यवहार देखाउनु भयो, झन् मैले हजुरले यो सब कुरा भनेर के फाइदा? गएँ काका। जातीय भेदभाव हटाउँछु भन्दै हिँड्नेको त यो ताल छ, खै कसरी हट्ला र जातीय भेदभाव? आखिर सबैको रगत रातो नै त हुने गर्छ, तैपनि यिनीहरूले दलितलाई किन हेला गर्ने गर्दछ? कोही छैन त। शिशिर, शिशिर, कता गएछ यो मान्छे? ओ शिशिर!
ए सुदनको ल बस।
ए ल, अनि के हो, बोलाउँदा त बोल्दैनौ त, के भित्र बसेर बच्चा पाउन आयो?
ए होइन यार, हिजोदेखि छाती दुखेर तनाव भएको छ।
ए अब तिमी नै बिरामी रहेछौ, यसो वडा अध्यक्षकोमा तिम्रो हिजोको कुरा गर्न जाउँ कि भनेको। ठिकै छ, पछि यसो समय मिलाएर जाउँला नि त।
ए के हुन्न, जाउँ जाउँ, हिँड
होइन, यस्तो बिरामीको बेलामा के जान्छौ, पछि जाउँला।
हिँड हिँड, के हुन्न, अहिले ठिक भएको कि मलाई।
अब तिमी नै यस्तो भन्छौ भने मैले के भन्नु त, जाउँ न त।
हिँड हिँड।
ए काका, माफ पाऊ है,
जना जना आएर ठोकिन्छस् अनि माप्पौ भन्छस्। यस्ता तल्लो जातको गरेर आज दिनै खराब गर्ने भयो।
माफी पनि त मागेँ त काका मैले, फेरि तपाईँको कतै चोटपटक पनि त लागेको छैन।
होइन, चोटपटक त किन लाउनु पर्यो? त तल्लो जातको मान्छे मलाई छोइस्। अब घर गएर सबै चोखाउनु पर्ने हो, झोना फेर्नु पर्ने हो, पूजापाठ लाउनु पर्ने हो। हुन त म बेकुप पनि उस्तै, यो तल्लो जातसित कुरा गरेर बस्नु।
शिशिर, शिशिर, के भयो? शिशिर, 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 के भयो? शिशिर, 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 काका, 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 हेर्नुहोस् न, शिशिर ढलेर बेहोसै भयो जस्तो छ। मसँग यही बेलामा पैसा पनि छैन अनि मोबाइल पनि छैन काका। मलाई केही सहयोग गर्नु पर्यो हस्पिटल लग्नलाई काका।
ल ल घर लगेर राख, म घर गएर नुहाएर जनै सनै फेरेर आउँछु, के सहयोग गर्नु पर्ला अनि गरौँला।
काका प्लिज त्यसो नभन्नु न, शिशिर एकदम नाजुक अवस्थामा छ कि काका, प्लिज उसलाई तुरुन्तै हस्पिटल लग्नु छ प्लिज काका, मलाई त्यति हेल्प गरिदिनु काका प्लिज।
तैँले एकपल्ट भने बुझ्दैनस्, मलाई ढिलो भइसक्यो।
काका काका शिशिर उठ न, शिशिर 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 के हुँदैन भाइ।
ओ त्यो सुजन दाइहरू होइन?
अँ यार, के भएछ तिनीहरूलाई? जम्छ होइन?
जाउँ त जाउँ।
शिशिर शिशिर खोइ भाइ एक्कासी बेहोस भयो।
दाइ, शिशिर दाइले के भयो?
शिशिर
दाइ तपाईँ पैसा लिएर चाहिँ गर्नु, हामी हस्पिटल लाँदै गर्छु यार।
हुन्छ भाइ, तुरुन्तै लैजा ल।
ल ल ल दाइ, ल ल ल।
दाइ दाइ, कहाँ कहाँ गर्नुभएको तपाईँ?
दिनभरि भाइ पैसा खोज्दा खोज्दा कहीँ पाएन, बल्ल बल्ल पाएँ। हस्पिटल पुऱ्याउनु जान लाग्यो भाइ पैसा।
दाइ, अब तपाईँले पैसा लगाएर केही फाइदा छैन।
के भन्न खोज्दैछस् भाइ त?
हो दाइ, अहिले हामीसँग शिशिर छैन। हामीले शिशिरलाई अलि हस्पिटल लानै ढिलो गर्यो। हामीले एकछिन अगाडि लगेको भए नि शिशिर अहिले हामीसँगै हुन्थ्यो होला। डाक्टरले नि यही भनेको थियो, तर अहिले शिशिर।
काका काका काका, तिमीले एकैछिन मलाई हेल्प गरिदिएको भए हाम्रो शिशिर हामीसँग हुन्थ्यो काका। तिमीले त्यति हेल्प किन गरेन काका? के हामी दलित हुनु हाम्रो गल्ती हो? दलितलाई कसैले के हेल्पै गर्नु हुँदैन? काका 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 काका
ए त कहाँ आएको?
काका, तिमीले ठुलो पाप गरेको छौ काका। तिमीले अघि मलाई त्यति हेल्प मात्र गरेको भए हाम्रो शिशिर हामीसँग हुन्थ्यो काका, हामीसँग हुन्थ्यो। किन काका किन? तपाईँले हामीलाई त्यति हेल्प गर्दा तपाईँको के जान्थ्यो? हाम्रो जातमा त्यस्तो के लेखेको छ हामीले हेल्प नै नपाउने काका? तपाईँहरू भन्न त भन्नुहुन्छ हामीले छएको खाँदैन, तर हामीले बनाएको कुटो कोदालो हँसे खुर्पानी काटेर खानुहुन्छ। किन काका किन? अनि त्यही दमाईले सिलाएको कपडा लगाएर हिँड्नुहुन्छ किन काका किन? दलितलाई मात्र हेर्ला किन काका? अनि त्यही दमाई दलितले छुँदाखेरि जनै फेर्नुपर्ने, पुराण नुहाएर पाठ पूजा गर्नुपर्ने किन काका किन? आखिर तपाईँको शरीरमा पनि रातो रगतै बग्छ अनि मेरो शरीरमा पनि रातो रगतै बग्छ।
आधुनिक जमानामा पनि आएर काका तपाईँले छुवाछुत गर्नुभएको छ। तपाईँले पाप लाग्छ काका, पाप लाग्छ।
धेरै यहाँ कराएर नबस। गाउँलेहरूले मेरो घर कामी देख्यो भने मेरो इज्जत जान्छ।
अझै पनि तपाईँको आँखा खुलेको छैन होइन काका? तपाईँले एक दिन नराम्रोसँग दुःख पाउनुहुन्छ काका, नराम्रोसँग। हाम्रो पनि त दिन आउला, हाम्रो पनि त खाँचो पर्ला एक दिन।
कस्तो कामीको सहयोग लिनुभन्दा बरु म मरै उचित ठान्दछु।
हँ बुवा, हजुर होस आयो?
मलाई के भयो?
बुवा, तपाईँको एक्सिडेन्ट भएको थियो, तपाईँको एक हप्तापछि होस आएको छ।
अनि मलाई कसले हस्पिटल लग्यो त?
सुजन दाइले बुबा।
सुजनले?
हो बुबा, सुजन दाइले तपाईँलाई बेलैमा हस्पिटल लग्नु भयो र तपाईँ बाँच्नुभयो। तपाईँलाई रगतको पनि खाँचो थियो। तपाईँको रगतसँग सुजन दाईको पनि रगत मिल्दो रहेछ, त्यसैले सुजन दाइले तपाईँलाई रगत दिनुभएको।
त्यो दलितको यत्रो हिम्मत, त्यो दलित भएर मलाई रगत दिने? जा त्यसलाई फोन गरेर बोलाइहाल।
सुजन दाई, मेरो घरमा एकछिन आउनु न।
काकाको त होस आएछ त।
दाई बस्नु।
काका कस्तो छ तपाईँलाई?
हेलो त बस, तैँले मलाई रगत दिएको होस्।
काका?
म भन्दैछु, तेरो रगत मेरो शरीरमा बगिरहेछ कि छैन?
हो काका, तपाईँको एक्सिडेन्ट भएको थियो। तपाईँ एक्सिडेन्ट भएको ठाउँमा म पनि पुगेको थिएँ। तपाईँलाई मैले नै हस्पिटल लगेको काका। अनि हस्पिटल लैजाँदा तपाईँलाई ओ नेगेटिभ ब्लडको खाँचो थियो। अपरेसन गर्न ढिला भइसकेको थियो काका। अनि मैले नै हस्पिटलमा तपाईँलाई ब्लड दिएँ काका। यदि मैले रगत दिएर तपाईँलाई बचाउनु मेरो गल्ती हो भने काका मलाई सजाय दिनु। तर मलाई जतिसम्म लाग्छ कसैको ज्यान बचाउनु कुनै गल्ती होइन। हजुरले सधैँ जात हेर्नुभयो काका, तर रगतले कुनै जातै नहेर्ने रहेछ। आखिर यही दलितमा बगेको रगतले पनि त तपाईँको शरीरमा काम गर्ने रहेछ काका।
तँ दलित, म बाहुन, अनि म एक्सिडेन्ट परेको देखेपछि मेरो परिवारलाई फोन नगरेर किन आफै लस् त?
तपाईँको एउटा गल्तीले हाम्रो शिशिरको ज्यान गुमेको छ काका। अनि फेरि मेरो गल्तीले तपाईँको ज्यान गुमाउन चाहन्थिनँ काका। यदि काका अझै पनि हजुरलाई मैले गल्ती गरेको छ जस्तो लाग्छ भने मलाई सजाय दिनुहोस् काका। म जे सजाय दिए पनि भोग्न तयार छु काका।
होइन बाबु, तिमीले त मेरो आँखा खोलिदिएको छौ। म त केवल अन्धकारमा जीवन बिताइरहेको छु बाबु। जात भनेको कुरा केही होइन बाबु, मलाई माफ गरिदियो। दलितको रगतले बाहुनको शरीर जिउँदो छ बाबु। आखिर जात त जुनै भए पनि रगत त मिल्ने नै रहेछ। अब म जाति भेदभाव कहिले पनि गर्दिनँ बाबु। अब बरु तिमी हामी मिलेर यो जाति भेदभावको अन्त्य गर्नुपर्छ बाबु।
जातीयताको आधारमा कसैलाई पनि भेदभाव गर्ने काम नगरौँ। हामी सबै मानव हौँ र मानवकै व्यवहार गरौँ, किनकि हामी सबैको रगत रातो हुने गर्दछ।